बलात्कार भएका छन् बहिनीहरू। कांग्रेसले 50 लाख रुपियाँ सरकारको प्रधानमन्त्री कोषमा जम्मा गर्यो, सुशासनको नाममा भ्रष्टाचार मात्रै गर्यो। तर सरकारले न ब्याज मिना गर्यो, न विद्युत महसुल मिना गर्यो, न राहतको सरकार पनि, कम्युनिस्ट पार्टीको सरकार पनि, जनता समाजवादी पार्टीको सरकार पनि जनताको अपेक्षा अनुसार जनतालाई सेवा पुर्याउने किसिमको कुनै काम गर्न सकेन।
दर्शकवृन्द नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एनके नेपाल टेलिभिजन। म कार्यक्रम सञ्चालक आदित्य मिश्रा। जनताको जिज्ञासा हाम्रो समाधान, फरक काम र फरक सोचको साथ एनके नेपाल तपाईँको माझ। यतिखेर हामी बहुदरमाई नगरपालिकामा रहेका बहुहरी पिडरीमा आज एमाले सरकार विरुद्ध गरेको विरोध प्रदर्शनमा चाहिँ हामी आइपुगेका छौँ। यहाँका चाहिँ जनताहरू, यहाँका चाहिँ काङ्ग्रेस दलका पार्टीहरूका माननीयज्यूहरूले आफ्ना आफ्ना मत पनि राख्नुभएको छ। यसमा चाहिँ आजको चाहिँ हाम्रो विशेष रूपका अतिथिज्यूको चाहिँ हामी आज चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यो गाउँ समाज यहाँका चाहिँ पर्सा जिल्लामा भइरहेको गतिविधिको बारेमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको परिचय वहीँबाट चाहिँ हामी लिएर चाहिँ अब कार्यक्रम जनताको चासो हामी अगाडि बढाउन प्रयास गर्दैछौँ। सर, एनके नेपाल टेलिभिजनमा तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
सर, आफ्नो परिचय दिनु।
म अजय चौरसिया, यो क्षेत्रबाट निर्वाचित सांसद थिएँ 56 सालदेखि, 2056 सालदेखि 64मा संविधान सभामा निर्वाचन भएँ र अहिले म काङ्ग्रेसको केन्द्रीय सदस्य छु, तराई मधेस विभागको प्रमुख पनि हुँ।
सर, अनि आज चाहिँ तपाईँहरू कार्यक्रम जुन गर्नुभयो यहाँ एमाले विरुद्ध सरकार विरुद्धको कार्यक्रम, यो चाहिँ तपाईँहरूको कार्यक्रम कतिसम्मको सफल हुन्छ?
आज देशभरि 165 निर्वाचन क्षेत्रमा कङ्ग्रेसले संविधानको खिलाफमा सरकार, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको अतिक्रमणको खिलाफमा संविधानमा संसद विघटनको व्यवस्था प्रधानमन्त्रीले गर्न सक्ने यसरी छैन र संवैधानिक परिषद जुन संवैधानिक निकायहरूको आयोगहरूको नियुक्तिको प्रक्रिया छ त्यसमा गभर्मेन्टले संशोधन गरेको छ, त्यसको खिलाफमा अध्यादेश ल्याएर त्यसको खिलाफमा आज देशभरि विरोध प्रदर्शन भइरहेछ। र हामी लोकतन्त्रमा विश्वास गर्ने, न्यायपालिकामा विश्वास गर्ने, यो व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको सन्तुलनमा विश्वास गर्ने पार्टीको सिपाही भएको नाताले संविधानको खिलाफमा जुन गभर्मेन्टले, नेपाल कम्युनिस्ट पार्टीको गभर्मेन्टले अतिक्रमण गरेको छ, जुन किसिमले संविधानको धज्जी उडाएको छ, त्यसको विरोधमा हामीले देशभरिमा आज विरोध प्रदर्शन गर्दैछौँ। र अब संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा छ र सर्वोच्च अदालतले जे फैसला गर्छ, न्याय निरूपण जसरी गर्छ, यदि संसद पुनर्बहाली गर्यो भने पार्लियामेन्टभित्र हाम्रो काङ्ग्रेसले भूमिका खेल्छ, चुनावमा जाने निर्णय गर्यो भने देशभरिमा काङ्ग्रेसको जनता गाउँ गाउँमा, घर घरमा, वडा वडामा पुगेर काङ्ग्रेसलाई दुई तिहाईको सरकार बनाउनको लागि जनताले अब हेरिसक्यो। नेपाल कम्युनिस्ट पार्टीलाई आम नेपाली जनताले सुशासनको नाममा, स्थिरताको नाममा, पारदर्शिताको नाममा भोट दिएका हुन् र मधेसवादी दल राजपा र समाजवादी पार्टीलाई पनि मधेसको हक हितमा यो पार्टीले काम गर्छ। मधेस आन्दोलनको नेतृत्व गरेको पार्टी थियो। हुन त हामीले पनि त्यो आन्दोलनलाई कुनै न कुनै रूपमा सपोर्ट गरेका थियौँ। म व्यक्तिगत रूपमा धेरै सपोर्ट गरेको मान्छे हुँ। र तर यो दुवै सरकार, प्रदेशको सरकार पनि, केन्द्रको सरकार पनि, कम्युनिस्ट पार्टीको सरकार पनि, जनता समाजवादी पार्टीको सरकार पनि जनताको अपेक्षा अनुसार जनतालाई सेवा पुर्याउने किसिमको कुनै काम गर्न सकेनन्। यो दुनियाँभरिमा कोरोना कोभिड-19 को महामारीबाट सङ्क्रमित भएको आम जनतालाई अरू अरू देशमा राहतको प्याकेजहरू गभर्मेन्टले दिएको छ, खानाको व्यवस्था जनतालाई, आम गरिब जनतालाई लकडाउनमा कामधाम गर्न नसक्ने, काम नपाउने, घरमा बसेर भोक भोकै मर्नुपर्ने अवस्थामा गभर्मेन्टले खानापिनाको पनि पर्याप्त व्यवस्था गरेन, औषधि उपचारको पनि पर्याप्त व्यवस्था गरेन, सुशासनको नाममा भ्रष्टाचार मात्रै गर्यो, स्थिरताको नाममा गभर्मेन्ट बनेदेखि नै लोकतान्त्रिक मूल्य र मान्यतालाई कम्युनिस्ट पार्टीको गभर्मेन्ट र कम्युनिस्ट पार्टीले भत्काउने काम गर्यो। प्रेसलाई सङ्कुचित नियन्त्रण गर्ने बिल ल्यायो पार्लियामेन्टमा तपाईको कानुन बनाउनको लागि, मानव अधिकार आयोगलाई नियन्त्रण गर्नको लागि विधेयक ल्याएको छ। व्यक्तिको मौलिक अधिकारलाई कमजोर गर्नको लागि टेलिफोन टेप गर्न सक्ने पनि सरकारले कानुन बनाउँदै थियो। यस्ता अनेकौं लोकतन्त्रको मूल्य र मान्यतामाथि सरकारले प्रहार गर्दै आएको थियो र त्यसमा पूर्ण रूपले कम्युनिस्ट पार्टीको सहयोग र समर्थन थियो। काङ्ग्रेस लडिराख्यो प्रेसको लागि, मानव अधिकारको अधिकार कटौती नहोस् त्यसको लागि, लोकतान्त्रिक मूल्य मान्यताको लागि, निजी सम्पत्तिमाथि प्रहार गर्ने, जनताको सम्पत्तिमाथि प्रहार गर्ने, गुठीको सम्पत्तिमाथि प्रहार गर्ने सरकारले प्रयास गर्यो। तर काङ्ग्रेस प्रत्येक इस्युमा सरकारसँग, कम्युनिस्ट पार्टीको सरकारसँग लडिराख्यो। र कोरोना भाइरस नियन्त्रणको लागि देशको 2/3 झन्डै सरकार भएको पार्टीले एक पैसा सहयोग गरेन, तर काङ्ग्रेसले 50 लाख रुपियाँ सरकारको प्रधानमन्त्री कोषमा जम्मा गर्यो, प्राइम मिनिस्टर केयर फन्डमा। र सरकारलाई उद्योग धन्दालाई कसरी सस्टेनेबल बनाउने, यो कोरोना कालमा लकडाउनको पिरियडमा उद्योग धन्दा नचलेर किसानहरू गाई भैँसीमा लिएको लोनहरू, तपाईँको यो तरकारी खेतीको लागि लिएको लोनहरू, भैँसी पालनको लागि लिएको लोनहरू, माछा पालनको लागि लिएको ऋणहरू सरकारले लाई सुझाव दियो काङ्ग्रेसले कि किसानलाई राहत दिने काम गर्नुहोस्। विद्युत महसुल अब किसान देशको आम जनता त काम बन्द थिए, तलब भत्ता आउँदैन थियो, जुन जुन कर्मचारीहरू प्राइभेट लिमिटेड कम्पनीहरूमा काम गर्थे यिनीहरूलाई कमसेकम राहत दिनको लागि विद्युत महसुल मिना गर्नुहोस्। तर सरकारले न ब्याज मिना गर्यो, न विद्युत महसुल मिना गर्यो, न राहत प्याकेज दिने काम गर्यो। त्यसकारण यो सरकार पूर्ण रूपले जनताको लाई राहत दिने काममा पनि असफल भयो, कोरोना कोभिड-19लाई नियन्त्रण गर्ने काममा पनि असफल भयो। पछि त हातै उठाइदियो, कोरोनाको औषधि उपचार गर्न सक्दैनौँ। र कति मान्छे डाक्टरले औषधि उपचार नगरिदिँदा अक्सिजन बिना क्वारेन्टाइन सेन्टरमा मरेका छन्, बलात्कार भएका छन् बहिनीहरू। त्यसकारण यो सरकार पूर्ण रूपले असफल छ। यो सरकार कम्युनिस्ट पार्टीलाई दिगो बनाउनको लागि, कम्युनिजम ल्याउनको लागि सुरुमा लागिराख्यो, लोकतन्त्रको मूल्य र मान्यतामाथि प्रहार गरिराखेको थियो र आपसको घर झगडाको कारण, आपसमा आपसी द्वन्द्वको कारण यो यहाँसम्म स्थिति आइसक्यो। पार्लियामेन्ट डिजल्भ भएको छ, कम्युनिस्ट पार्टी विभाजित भएको छ, एकले अर्कालाई गाली गर्दैछन्। त्यसकारण देशको आम जनताले अब बुझिसक्यो, यो देशमा सधैँ जनताको हक अधिकारको लागि लड्ने पार्टी कङ्ग्रेस नै हो। जनतालाई सेवा सुविधा दिने, पारदर्शी सुशासन सरकार चलाउने, जनताको विकास निर्माणको काम गर्ने, जनताको समस्यामा सहभागी हुने। आज जनताले एक बोरा मल खाद पाइरहेका छैनन् र बोर्डर पनि सिल गरेको छ एकतर्फी रूपमा नेपाल सरकारले। अङ्गीकृत नागरिकता, बिहा भएको बेटीरोटीको जुन सम्बन्ध छ भारत नेपाल बिचमा, पूरब मेचीदेखि महाकालीसम्म, त्यो बिचमा जुन सम्बन्ध छ बेटीरोटीको, धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, त्यो सम्बन्धलाई तोड्नको लागि बोर्डर सिल गरेको छ। अङ्गीकृत वैवाहिकको नाताले जुन पञ्चायतकालभन्दा पहिले पनि, राणाकालमा पञ्चायतकालमा पञ्चायतभन्दा पहिले पनि, लोकतन्त्र आएपछि 47 सालपछि पनि जुन अङ्गीकृत नागरिकता दिने व्यवस्था थियो त्यसलाई रोक्ने प्रयास गर्दैछ। त्यसकारण यो जनताको इस्युमा, जनताको सवालमा प्रत्येक रूपमा यो गभर्मेन्ट चुकेको छ।
अनि नेपाल देशका जनताले 2/3 बहुमत दियो भने काङ्ग्रेसलाई, काङ्ग्रेसले सरकार चलाउन सक्छ र?
काङ्ग्रेसले त सधैँ सरकार चलाउँदै आएको हो। काङ्ग्रेसले अब
चलाउँछ भने सरकार चलाउँछ भने सर चाहिँ अब व्याख्या गर्नुभयो विस्तृत रूपमा कि एमाले पार्टीले यस्तो गर्यो, एमाले पार्टीको त्यो भ्रष्टाचार गर्यो, एमाले पार्टीले यसमा खायो। तर हाम्रो नेपाल देशको काङ्ग्रेस पार्टी भनेको त विपक्षी पार्टी हो नि, प्रतिद्वन्द्वी पार्टी हो नि। त काङ्ग्रेस पार्टीले के गर्यो त्यो भ्रष्टाचार रोक्नको लागि, त्यो भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि, त्यो चाहिँ नगर भन्नको लागि के गरेको छ?
काङ्ग्रेसले सधैँ यो कम्युनिस्ट पार्टीको सरकारको खिलाफमा आन्दोलन गर्दै आयो, गभर्मेन्टलाई चेतावनी दिँदै आयो, पार्लियामेन्टभित्र गलत भएका कामहरूको विरोध गर्यो, सडकमा पनि विरोध गरेको छ। तर यो कोरोना भाइरस पछिल्लो 19 को मार्चदेखि, यो 20 को मार्चदेखि, 2020 को मार्चदेखि जुन किसिमले देशभरिमा, दुनियाँभरिमा, साउथ एसियामा कोरोना भाइरसले महामारीको रूपमा यो जनतालाई आक्रान्त बनायो, त्यो अवस्थामा अहिले त अलिकति नर्मल अवस्था छ।
होइन सर, सरलाई मैले सर रोक्न खोजेँ सर, मेरो प्रश्न थियो सर।
त्यसकारण मेरो कुरा सुन्नु, त्यहीँ आउँदैछु। त्यसकारण अहिले जनताको बिचमा हामी जान सकिरहेका छौँ। तपाईँलाई थाहा होला, काङ्ग्रेसको धेरै नेताहरूलाई, मलाई पनि, पर्सा जिल्लाको पूर्व सभापति जनार्दन सिंहलाई, पर्सागढीको मेयर लोकनारायण यादवलाई, बहुद्रामाईको मेयर नितेन्द्र शाहलाई जनताको बिचमा रहेकै कारणले कोरोना भाइरस भएको थियो र हामी मर्नबाट पनि बाँच्यौँ। त्यो अवस्थामा रोडमा रोड तताएर जनता सरकारको खिलाफमा आन्दोलन गरेर आम जनतालाई बलिको बोका बनाउने कुरा त काङ्ग्रेसले गर्नु हुँदैन। त्यस कारणले सचेत थियो काङ्ग्रेस। जहाँ जहाँ चेतावनी दिनु पर्थ्यो, आफूले सहयोग गर्नु पर्थ्यो। प्राइम मिनिस्टर केयर फन्डमा काङ्ग्रेसले 50 लाख रुपियाँ पनि दियो। काङ्ग्रेसले एउटा आर्थिक समिति बनाएर देशमा कसरी राहत दिन सकिन्छ, कसरी कोरोना भाइरसलाई नियन्त्रण गर्न सकिन्छ, कसरी आम जनतालाई, उद्योगिक व्यवसायीलाई राहत दिन सकिन्छ, यो कोरोना कालमा भएको क्षतिबाट कसरी मुलुकका जनतालाई सेवा दिन सकिन्छ, राहत दिन सकिन्छ, निकाल्न सकिन्छ उद्योग धन्दालाई, किसानलाई मल खादको व्यवस्था, त्यसबारेमा त काङ्ग्रेसले पटक पटक बोल्दै आएको छ। कोरोनाको भाइरसको प्रसार जति तीव्र गतिमा थियो, एकचोटि त वीरगञ्जमा तपाईँले हेर्नु भएको थियो, पुरै वीरगञ्जमा यति आक्रान्त थिए, त्यही बेला हामीलाई कोरोना भाइरस भएको थियो। त हामीलाई त भयो कोरोना भाइरस जनताको बिचमा रहँदाको कारण, तर अरू जनतालाई पनि होस् भन्ने रोडमा निकालेर जनतालाई सरकारले त त्यो कोरोना भाइरस भएको मान्छेलाई थाहा होला कसरी तिनीहरू बाँचे, औषधि उपचार बिना मान्छे कसरी मरेका छन्। त्यो अवस्थामा काङ्ग्रेस सचेत थियो, त्यस कारणले जनतालाई धेरै रोडमा उतार्न पनि सकेन। तर अब काङ्ग्रेस अगाडि बढिसकेको छ। सरकारले गरेको भ्रष्टाचारहरूको सम्बन्धमा पनि आम जनतालाई हामी बताइरहेछौँ, यो विरोध सभाको मार्फत बताइरहेछौँ। अस्तिको विरोध प्रदर्शन वीरगञ्जमा भयो, त्यसकारण बतायौँ हामी। यो लोकतन्त्रमा यो गभर्मेन्टको, यो पार्टीहरूको, कम्युनिस्ट पार्टीहरूको, चाहे नाम जे होस्, तिनीहरूको भोलि नाम जे होला, उनीहरूको लोकतन्त्रमा विश्वास छैन। उनीहरूलाई कम्युनिस्ट शासन पद्धतिमा विश्वास छ। जनतालाई हामी सचेत गर्छौँ। जनताले हेरी पनि सके कि काङ्ग्रेस बिना अरूले मुलुक चलाउन सक्दैन। काङ्ग्रेस नै सक्षम पार्टी हो। कमी कमजोरीको बावजुद पनि हामी सबै कुराहरूमा सुधार गरेर अगाडि बढ्छौँ।
अनि सर म चाहिँ अब कोरोना कालकै अब एउटा चाहिँ कुरा म गर्न चाहेँ। लोकनारायण सरकै क्षेत्रमा यो चैनपुर गाउँ पर्ने हो, चैनपुर गाउँ यहाँका चाहिँ क्वारेन्टाइनको बेला म चाहिँ त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ जम्मा जम्मी 8 या 10 जना क्वारेन्टाइनमा बसेका मान्छेहरूको सर दुर्दशा यस्तो थियो कि त्यस्तो दुर्दशा लाग्छ कि आफ्नो घरमा पनि मान्छेहरू अलिकति सुखी सम्पन्न चाहिँ बस्न सक्थे, तैपनि त्यहाँको सर अवस्था म सरलाई बताउन सर म के प्रयास गर्दैछु कि सर त्यो बेला म चाहिँ त्यहाँ खुद रिपोर्टिङ गर्नको लागि गएको बेला त्यहाँ चाहिँ सर चामल पनि राम्रो थिएन। सर भन्नुहुन्छ भने एभिडेन्सको लागि म त्यो भिडियो पनि सरलाई देखाउनको लागि तयार छु। पहिलो कुरा त्यहाँ चाहिँ त्यहाँको मान्छेहरूको 3 दिन बित्दासम्म पनि त्यहाँका वार्ड अध्यक्ष श्री किशोरी यादवजी हुनुहुन्छ, उहाँको अन्तर्वार्ता हाम्रो च्यानलमा छ सर। मैले चाहिँ उहाँसँग सोधेँ, सर आज 3 दिन भइसक्यो आजसम्म औषधि आएको छैन। उहाँले भन्नुभयो कि पानी परेको छ। मैले भने सर यो पानी परेर चाहिँ समस्या टर्ने हो र? अनि सर भन्नुहुन्छ कि हाम्रो चाहिँ क्षेत्रमा भएका सबै सुशासनहरू छ। यसको बारेमा सरले के भन्न चाहनुहुन्छ सर?
त्यो कुरा मसलाई आज पहिलोचोटि तपाईँ भन्दै हुनुहुन्थ्यो,
हामीसँग सर एभिडेन्स छ, मेरो चाहिँ अन्तर्वार्तामा सरले चाहिँ हेर्न सक्नुहुन्छ, उहाँले बकायदा भन्नुभएको छ यो कुरा।
पहिलोचोटि आज यो कुरा म सुन्दैछु। त्यही बेला होला मलाई पनि कोरोना भयो, राजा लोकनारायण यादवलाई पनि त्यही बेला कोरोना भयो।
होइन सर, जनताको सर कुरा के थियो, म सरलाई सर एकछिन रोकेँ सर। जनताको कुरा के थियो सर कि नेताजीहरूलाई कोरोना भइराखेको बेला उहाँहरू चाहिँ हेलिकप्टर चढेर जाने, अनि हामीलाई चाहिँ यहाँ चाहिँ बस्ने बेलामा पनि त्यसको पनि व्यवस्था राम्रो भइदिएन भने त्यसको चाहिँ उहाँहरूको चाहिँ जनताहरूको चाहिँ कुराकानी त्यो चलेर म चाहिँ दोस्रोपल्ट त्यहाँ पुगेको थिएँ सर।
जनताको लागि पनि त्यस्तै व्यवस्था गर्नुपर्छ। तर कोही मान्छे कोरोनाबाट सिरियस भएर वीरगञ्जमा औषधि उपचार हुने व्यवस्था छैन, चाहे मेयर हुन् चाहे कोही हुन्, व्यक्तिगत रूपमा तिनीहरू अब हेलिकप्टरैको व्यवस्था भएर पनि बाहिर इलाज औषधि उपचार बेटर ट्रिटमेन्ट भएको ठाउँमा जाने उसको मौलिक अधिकारभित्र पर्छ, यसको विरोध त कसैले गर्नु हुँदैन। र मलाई लाग्दैन कि पर्सागढी नगरपालिकाभित्र अव्यवस्था भएको होला, त्यो स्वीकार्छु म, तर त्यस्तो सिरियस अवस्था कसैको थिएन। एकजना लोकनारायण यादव मात्रै यस्तो अवस्थामा हुनुहुन्थ्यो, मलाई पनि त्यति सिरियस थिएन जति लोकनारायणलाई सिरियस थियो। उहाँलाई हेलिकप्टरबाट नलगेको भए उहाँ बाँच्नुहुन्न थियो। त यस्तो कुरामा जानु हुँदैन, जनताले के भन्छ त्यस्तो त भन्नु हुँदैन नि। म पनि क्रिटिकल पोजिसनमा थिएँ र लोकनारायणको रिपोर्ट नेगेटिभ आएको थियो, त्यसकारण कोरोना त थियो उहाँलाई, अक्सिजन कम भयो, लङ्समा तपाईँको एकदम चाहिँ इन्फेक्सन चाहिँ 50, 60, 65% थियो उहाँको। मलाई पनि मेरो लङ्समा इन्फेक्सन थियो र उहाँको अक्सिजन लिन यति गाह्रो थियो कि उहाँ काठमाडौँ नगएको भए सायद बाँच्नुहुन्न थियो। त त्यस्तो कुरामा किन जानुभयो कसैले भन्छ भने त्यो गलत कुरा हो। जानुभयो उहाँले, मैले फोन गरेँ उहाँलाई कि तपाईँको सिरियस छ, तपाईँ एम्बुलेन्सबाट जाने कुरा गर्दै हुनुहुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने दाई बोल्न सकिराख्नु भएको थिएन, दाई म हेलिकप्टरबाट गएँ भने मान्छेले के भन्छ, अनि मर्नुभयो भने मान्छेले के भन्छ, बेवकुफ भन्छ। कमसेकम बाँचेर आउनुभयो भने आफ्नो कुरा त राख्न सक्नुहुन्छ। म पनि सिरियस थिएँ, मलाई लग्नको लागि कोरोना पोजिटिभ रिपोर्ट भएको कारणले उहाँको नेगेटिभ रिपोर्ट आएको थियो गल्तीले हस्पिटलको, त उहाँलाई हेलिकप्टरले लगिदियो। त्यहाँ गएपछि फेरि चेक गर्दा पोजिटिभ हुनुहुन्थ्यो। मलाई चाहिँ नेगेटिभ रिपोर्ट आएको थिएन, पोजिटिभ रिपोर्ट आएको थियो। रमेश रिजाल लगायतको हाम्रो नेताहरूले धेरै कोसिस गर्नुभयो, हेलिकप्टर आइदिएन। त्यति बेला सरकारले हेलिकप्टर कोरोना पोजिटिभलाई पनि ल्याउने व्यवस्था गरेको थिएन। संजोगले ईश्वरले मलाई बचाउन चाहनुहुन्थ्यो। मेरो छोरा दिल्ली एम्समा डक्टर छ, एमडी गर्दैछ, उसले त्यही दिन थाहा पायो कि पापालाई कोरोना भयो। मलाई फोन गर्यो, पापा म आज आउँदैछु। मैले भने मलाई त कोरोना भएको छ, तिमी किन आउँछौ? अनि उसले भन्यो अब यहाँ हस्पिटलमा कोरोनाको इलाज गर्छु अनि तपाईँलाई इलाज गर्न म नआउँ। तर आयो, मानेन, मैले रोक्दा रोक्दै पनि मानेन। भोलिपल्टै आइपुग्यो। मलाई चेक गर्नुभन्दा पहिले त्यो गएर लोकनारायणलाई चेक गर्यो। मलाई आएर भन्यो पापा बहुत सिरियस हुनुहुन्छ लोकनारायण अङ्कल, उहाँलाई काठमाडौँ पठाउनुहोस्। र म पनि सिरियस थिएँ, तर लोकनारायण जति सिरियस थिएन। र मभन्दा पनि सिरियस जनार्दन सिंह छेत्रीजी पछि हुनुभयो। उहाँ त 2 महिना ग्रान्डी हस्पिटलमा उपचार भयो। र मेरो छोरा आएपछि डक्टरहरूले पनि मलाई उपचार गर्नुहुन्थ्यो, तर मेरो छोरा आएपछि रेमडेसिभिर पटनाबाट मगायो, मेरो ज्वाइँले त्यहाँबाट व्यवस्था गरिदिनु भयो, उहाँ पनि एम्समा डक्टर हुनुहुन्छ। काठमाडौँबाट कोर्निल मगायो पतञ्जलीबाट, रामदेव बाबाको आश्रमबाट, अनि आफैले मेरो उपचार गर्यो। म खानातिर हेर्दा मलाई वाक वाक हुन्थ्यो, भोमिट हुने अवस्था हुन्थ्यो, डायरिया बढेको थियो। जिन्दगीमा त्यस्तो कहिले डायरिया भएन। डायबिटिज 550 भयो, तपाईँको अक्सिजन लिनु पर्यो। अनि मेरो छोरा नआए, त्यो मेरो छोरा त औषधि उपचार पनि आफै गर्यो। मेरो छोरा नआएको भए त्यो नर्सिङ केयरको कम्पनी काम गर्यो, बेड चेन्ज गरिदिने, कपडा चेन्ज गरिदिने। उसले आएर मलाई औषधि उपचार नगरे भए मेरो पनि हेलिकप्टरबाट जाने अवस्था, हेलिकप्टरले लगिदिएको थिएन। एम्बुलेन्समा जाँदाखेरि बाटोमा के हुन्थ्यो तपाईँहरूलाई थाहा छैन। मदन मण्डल बारा जिल्लाको काङ्ग्रेसको नेता बिरामी हुनुभयो, हस्पिटलमा जाँदाखेरि टेस्ट एउटा छ, सर्ट टेस्ट छ, त्यो तुरन्तै रिपोर्ट आउने। त्यो टेस्ट गर्दाखेरि कोरोनाको शङ्का आयो। उहाँलाई डक्टरले बेटर ट्रिटमेन्टको लागि तपाईँ मेडिकल कलेजमा लानुहोस्, कोरोना हस्पिटलमा। कोरोना हस्पिटलमा नलगेर उहाँलाई एम्बुलेन्सबाट साथीहरूले काठमाडौँ बेटर ट्रिटमेन्ट हुन्छ भनेर ग्रान्डीमा एम्समा लगे। अक्सिजन पर्याप्त उहाँलाई पाइराख्नु भयो, लङ्सले काम गरिरहेको थिएन, बाटोमा मर्नुभयो। काठमाडौँ पुग्दा पुग्दै मदन मण्डल हाम्रो एउटा साथी मर्नुभयो, उहाँलाई पनि हेलिकप्टरले लगिदिएको भए बाँच्नुहुन्थ्यो। त कसैले बिरामी सिरियस छ, मर्ने अवस्थामा जाँदैछ, त्यसलाई बचाउनको लागि हेलिकप्टर गयो भने त्यो कुन गुनाहको कुरा हो? बागेश्वरी तितरौनामा अव्यवस्था होला तर कोही साथी त मरेन नि।
छैन, मरेन सर।
पर्सागढीमा अव्यवस्था होला तर कुनै साथी त मरेन नि। मेयर आफै कोरोना रोगबाट ग्रसित भएर मर्ने अवस्थामा पुग्दा कसैको पर्याप्त व्यवस्था हुन सकेन, त्यसको दोष मेयरलाई दिन मिल्दैन। कोरोना पेसेन्टलाई मान्छेले त्यति बेला यति डर थियो कि हेर्न जाँदैन थियो। पछि अलिकति डर कम हुँदै जाँदा मान्छे कोरोना पेसेन्टलाई हेर्न थाले, जान थाले। त्यसको पर्याप्त मास्क लगाएर त्यो कपडाहरू लगाएर जाँदा केही हुँदैन भन्ने मान्छेलाई पर्यो। आखिर मेरो छोराले सबै इलाज गर्यो, बिहान साँझ खिचडी लिएर जान्थ्यो, खाना खुवाउँथ्यो, स्टिम पानी गरम गरेर स्टिम दिन्थ्यो, त्यो त गर्यो नि त, केही भएन। त्यो राको जाको राको सैया मार सकेन कोही। बिरामी सिरियस छ, मर्दैछ, अनि मलाई यो गरेन त्यो गरेन भन्दा अलि राम्रो हुँदैन। उहाँको साथीहरूको खान पाएनन् होला त गाउँबाट घरबाट मगाएर खाँदा हुन्छ नि। अब कोरोनाको यति व्याप्त मान्छेमा ऊ थियो, त्रास थियो, कोही हेर्नै जाँदैन थिए। सुरु सुरुमा त यो मलाई यहाँको ललन रौनियार भन्ने एकजना हाम्रो भाइ छन्, उसलाई कोरोना भएपछि उसलाई के भनिदियो भने अब त पुलिसहरू आउँछन्, तपाईँलाई त्यो मलाई नै कोरोना भएको बेलैको कुरा हो, पछि ठिक भएर आयो मसँग भेट्न अनि भन्यो, म त रुन थालेँ, घरको मान्छे रुन थाल्यो, कोरोना भयो, अब पुलिस आउँछ गाडी लिएर प्लास्टिकमा बेरेर गाडीमा फालिदिन्छ। त्यति थ्रेट थियो मान्छेलाई। त्यो थ्रेटको बेला कहीँ व्यवस्था भयो, कहीँ पर्याप्त व्यवस्था भएन। अब नगरपालिका गाउँपालिकासँग त्यति संसाधन पनि छैन। महानगरले त के व्यवस्था गर्यो मान्छेको लागि, जहाँ अर्बौँको बजेट छ। PCR machine पनि आफै किन्न सकेन, व्यापारीसँग पैसा लियो, त्यो PCR machine कहिले चल्दैन, त्यहाँ पनि कमिसनको खेल भयो। सांसदहरूले कोरोना पोजिटिभ पेसेन्टको नियन्त्रणको लागि के गरे? हामी सांसद हुँदा त 5 लाख बजेट थियो 56 सालमा, पछि 10 लाख बजेट भयो। हामीले गरेको विकास निर्माणको कामहरू जिल्लाको क्षेत्रभरिको मान्छेलाई थाहा छ। उहाँहरूले 600 करोड बजेट आउँदा पनि गेट बाहेक केही बनाउन सक्नु भएको छैन। यो मधेसको हेल्थ सिस्टमलाई कसरी सुधार गर्ने? 6 करोडबाट 2 करोड हेल्थ चौक पोस्टहरूमा दिनु पर्थ्यो, 1 करोड दिनु पर्थ्यो। एजुकेसन सिस्टम सुधार गर्नको लागि स्कुलमा दिनु पर्थ्यो। गेट बनाएर के हुन्छ? खाने घरमा छैन अनि कपडा सुट सिलाएर के हुन्छ?
सर, अब चाहिँ कुरा म एउटा एजुकेसनले सर चाहिँ निकालिदिइहाल्नुभयो त हामी चाहिँ यहाँ इन्टरभ्यूको लागि सेटअप गर्दाखेरि चाहिँ अब यहाँ यहीँकै बच्चाहरू, अब त्यो पनि बच्चाहरू यहीँ रिक्वेस्ट के राख्नु कि हाम्रो स्कुलको यहाँको स्थानीय स्कुलको अवस्था धेरै गम्भीर छ। सरले चाहिँ त्यसको अवलोकन गर्नुभएको छ।
मलाई कसैले भनेको थिएन, त्यस्तो छ भने म आउँछु, म हेर्छु, त्यहाँ केही कमी कमजोरी छ भने नगरपालिकालाई मेयरलाई म भन्छु गर्नुहोस् तपाईँ, म हेर्छु।
एमाले पार्टीले गर्न सकेन, काङ्ग्रेस पार्टीले गर्छ भने तपाईँ चाहिँ हाम्रो नेपाली जनतालाई के विश्वास दिलाउन चाहनुहुन्छ? यसपालि काङ्ग्रेस जित्यो भने, दुई तिहाईको बहुमत आयो भने, पार्लियामेन्टमा सरकार बन्यो भने सरकारको कदम यसपालिको के के हुनेछ सर?
धेरै कमी कमजोरीका बावजुद काङ्ग्रेसले लोकतन्त्रको लागि विकास निर्माणको लागि कामहरू गर्दै आएको छ। काङ्ग्रेसकै पालामा देशभरिमा गाउँ गाउँमा स्वास्थ्य चौकी बनेको हो, खानेपानी को व्यवस्था भएको हो। काङ्ग्रेसकै समयमा आज जुन सञ्चारले जसरी विस्तार भयो देशभरिमा, त्यसको विस्तार भएको हो। र काङ्ग्रेसको नेताहरू कोही होलान्, मलाई म 56 सालदेखि 2056 सालदेखि यो क्षेत्रमा सांसद छु। मलाई कुनै भ्रष्टाचार गरेको, कुनै कहीँ कमिसन लिएको खाएको कोही मान्छे आएर भनिदियो भने म राजनीति छोडिदिन्छु। काङ्ग्रेसमा धेरै नेताहरू छन्। आज कम्युनिस्ट पार्टीको नेताहरूको अवस्था के छ? जनयुद्धमा थियो माओवादीको नेताहरूको अवस्था कसरी रातारात चेन्ज भयो? हाम्रो सम्पत्ति क्षय भएको छ राजनीतिमा, जग्गाहरू बिक्री भएको छ। तपाईँ पर्सनली मेरो छानबिन गराउनु न, म कति सम्पत्ति बेचेको छु। काङ्ग्रेसको मान्छे धेरैजसो इमान्दारीपूर्वक काम गरेका छन्। अब होलान्, मानव हो। तपाईँको हेर्नुहोस्, हाम्रो यो समाज कस्तो छ भने एउटै परिवारमा कोही डाक्टर छ, कोही इन्जिनियर छ, कोही टिचर छ, कोही नेता छ, कोही प्रहरी प्रशासनमा छन्। र कुनै प्रहरी प्रशासनको मान्छे, कुनै डाक्टर, कुनै टिचर, कुनै इन्जिनियरले राम्रो काम गरेन भने सब समाज गलत नै छ भन्ने कल्पना गर्नु हुँदैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैलाई बोल्ने अधिकार छ। काङ्ग्रेसको अथवा अरू पार्टीको पनि मान्छे भुल सुधार गरेको छ भने सुधार गर्ने पनि अधिकार छ। जनताले आज कम्युनिस्ट पार्टीले गल्ती गरेको छ, दण्ड दिन्छ लोकतन्त्रमा, त्यसको अप्सन छ, विकल्प छ। समाजवादी जनता पार्टीले गल्ती गरेको छ, त्यसलाई जनताले, जनता जनार्दन हो, जनता ईश्वरको रूप हो, पोलिटिकल मान्छे भनेको कुनै पार्टीको होस्, पिपुल वर्कर हो, सेवक हो। भारतको प्रधानमन्त्रीले आफूलाई प्रधान सेवक भन्छ। त्यस्तै राजनीति गर्ने मान्छे जनताको सेवक हुन्। जुन दिन जनताभन्दा ठुलो बन्ने कोसिस गर्छन्, जनताले फेरि सबक दिन्छ। भोलि हिजो गभर्मेन्ट बन्यो अरू पार्टीको, जनताको लाई केन्द्रमा राखेर विकास निर्माणको काम, एजुकेसन सिस्टममा काम, हेल्थ सिस्टमलाई सुधार्ने काम गरेनन्, भ्रष्टाचार मात्रै गरे, आपसमा लडी मात्रै राखे। रोड बनाउने ठाउँमा, स्कुल बनाउने ठाउँमा, हस्पिटल बनाउने ठाउँमा पोखराको चौतरा निर्माण गर्ने काम गरे, गेट बनाउने काम गरे, गाउँ गाउँमा सडक बनाउनुहुन्न नि गेटमा नाम लेखिदिनुहुन्छ सांसद फल्ना। रे जिउँदै मान्छेले गेट बनाएर आफ्नो नाम राख्छ, त्यो त उत्तर प्रदेशको चिफ मिनिस्टर मायावती जस्तो भइगयो। म पनि सांसद थिएँ, एउटा गेट बनाएको छु कहीँ? बिन्दुवासिनीमा मैले ठुलो धर्मशाला, तपाईँ बिन्दुवासिनी मन्दिरको पश्चिमतिर जुन ठुलो धर्मशाला छ त्यो मैले बनाएको धर्मशाला हो। म मन्त्री हुँदाखेरि त्यो अब मन्त्रालयबाट पैसा बनाए पठाएर त्यहाँ एउटा शिलान्यास मैले गरेका थिएँ, त्यो शिलान्यासको ऊ पनि छैन त्यहाँ राखेको, उद्घाटन मैले गरेका थिएँ, उद्घाटनको शिलालेख पनि राखेको छैन। मधेसमा रोड पर गेट बनाएर से विकास निर्माण हो जाई, गाउँ हो जाई। त्यसकारण कम्युनिस्ट पार्टी र जनता समाजवादीलाई जनताले दण्ड दिन्छन् नि त, ब्यालेटको माध्यमबाट दण्ड दिन्छन् र काङ्ग्रेसलाई अवसर दिन्छन्। यसपालि काङ्ग्रेसले गरेन भने अरूलाई दिन्छन्, त्यसको विकल्प त सधैँ खुला छ नि। घुमीफिरी त जनताकै बिचमा आउने हो नि। अब 3 वर्षमै जनता दण्ड दिँदैछन् कम्युनिस्ट पार्टीको सरकारलाई, कम्युनिस्ट पार्टीका नेताहरूलाई। चर्को चर्को कुरा गर्ने, लामो लामो कुरा गर्ने, उखान टुक्कामा देश चलाउन खोज्ने, त्यसलाई जनताले सजाय यसपालि दिन्छन्। र काङ्ग्रेसका कार्यकर्ताले, काङ्ग्रेसका नेताहरूले यो लोकतन्त्रमा कतैबाट पनि खतरा आउन दिन्नन्। आयो भने जेल, म पनि पछिल्लो पटक 62-63मा 4 महिना जेलमा, 3.75 महिना जेलमा थिएँ, फेरि जेल जान तयार छौँ नि हामी। जनता तपाईँ आउनुहोस् रोडमा मर्नुहोस् थोरै भन्छौँ। यो मधेसवादी दलको नेता जस्तो कोही नेता मरे? काङ्ग्रेसको कति नेता मरे? काङ्ग्रेसको समयमा गोली लाग्दा काङ्ग्रेसको नेतालाई लागेको अगाडि हामी हुन्छौँ। मधेसवादी नेता दलका नेताहरू घरमा हुन्छन्, अरू ठाउँमा हुन्छन् र गोली खान्छन् जनता। र विधायक बनाउनु पर्यो, सांसद बनाउनु पर्यो भने पैसा जसले दिन्छ उसैले बनाउँछ। तपाईँ हेर्नुहोस् न, 3 जना बनेको छन् मधेसवादी दलका सभासदहरू, यो प्रदेश सभाका सभासदहरू, बिना पैसाको कोही बनेको छ? तपाईँ एकचोटि जानुहोस् पत्रकार मित्र हरपुरमा, त्यहाँ असिया देवीलाई भेट्नुहोस्, विश्वमोहन दासलाई भेट्नुहोस् र सोध्नुहोस् त मन्त्रीजीले कति पैसा लिनुभयो। तपाईँलाई लाग्छ कि उहाँ झुट बोलिदिनु भयो, पैसा लिएको भए दिएको भए पनि बोल्नु भएको छैन भने माई स्थान मन्दिरमा जाउँ, म क्रिया खान तयार छु। उहाँ सांसद, प्रदेश सभाको सांसद भएपछि मसँग सल्लाह गर्नुहुन्छ, मैले सल्लाह दिन्छु यो यो काम गर्नुहोस्, त्यो गरिराख्नु भएको छ।
चाहिँ म एउटा कुरा के सोध्न चाहिराखेको छु मन्त्रीज्यू, हाम्रो पर्सा जिल्लाको प्रशासनहरू एकदम बढी मात्रामा भ्रष्ट भइसकेका छन्, तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? यस पछाडि म हजुरलाई एक एक प्रमाण म दिनको लागि तयार छु, छन् कि छैनन्, यस अर नोमा?
यहाँका जनप्रतिनिधि नै भ्रष्ट छन्, अयोग्य छन्। जनताको सवाललाई प्रशासनका मान्छेहरूलाई कुरा गर्न सक्ने अवस्थामा छैनन्। उहाँहरूको हुत्ती नै छैन प्रहरी प्रशासनलाई भन्न सक्ने। एउटा एक बोरा मल ल्याउने किसान साइकल समेत उसको भन्सारमा जान्छ। आलु प्याज 10 किलो 20 किलो ल्याउने किसान, अघि एकजना प्रदेशसभा सांसदजीले बोल्नुभयो, प्रशासनले पक्रेर त्यो प्याज कहाँबाट ल्याएको छ सुन्ने कोही छैन, त्यो भन्सार पठाइदिन्छन्। एकजना म महुवनमा गएको थिएँ, यो पछिल्लो चुनावमा उपनिर्वाचन थियो त्यहाँ वडाको, अनि गणेश शाह भन्ने एकजना मान्छे मलाई भेट्नुभयो। पहिले काङ्ग्रेस थिएँ, म बिचमा फोरम भएँ, समाजवादी पार्टीमा लागेँ र मेरो घरमा केही थियो, एक बोरा म इन्डियाबाटै बतासा किनेर ल्याउँदै थिएँ, बोरामा पछाडि राखेर, अनि मेरो मोटरसाइकल र बतासा, बतासा भन्नुहोस् न 200-300मा त एक बोरा हुन्छ बतासा, 1-2-3 किलो चिनीमा त्यो पुलिस प्रशासनको मान्छेलाई थाहै छैन यो मधेसमा बतासा भन्ने पहिले घर घरमा बायन जान्थ्यो। छोरीहरूलाई बहिनीहरूलाई घरमा पठाउँदाखेरि त्यो ठेकुवा बतासा पठाउने, गाँजा, खजुरिया मिठाई पठाउने चलन थियो। 3-4 किलो 2-3 किलो चिनीमा 200-300 को पनि चिनी लाग्दैन, एक बोरा बतासा भइहाल्छ। त्यसको कारण एउटा मोटरसाइकल पनि लिलाम हुन्छ। त हाम्रो समयमा, काङ्ग्रेसको समयमा जनतालाई जग्गा आफ्नो बेचेर छोरीको बिहा गर्नको लागि, जनताले आफ्नो जग्गा बेचेर, निजी सम्पत्ति बेचेर, पैतृक सम्पत्ति बेचेर औषधि उपचार गर्नको लागि, छोराछोरीलाई पढाउनको लागि या कुनै कामको लागि जग्गा बेच्न दादा ट्याक्स थिएन। तर यो अहिले समाजवादी पार्टीको, जनता समाजवादी पार्टीको गभर्मेन्टले, सेन्ट्रल केपी ओलीको सरकारले, कम्युनिस्ट पार्टीको गभर्मेन्टले पैतृक सम्पत्ति तपाईँ अलिकति बेच्न जानुहोस्, त्यसमा पनि ट्याक्स लिइरहेछ। अब बतासा पनि लिलाम गर्छ, मल खाद व्यवस्था गभर्मेन्टले गर्न सक्दैन अनि मले खाद लिलाम गरिदिन्छ। एक बोरा मल कोही गरिब किनेर ल्याउँछ टाउकोमा अनि त्यो मल पनि लिलाम गरिदिन्छ, मान्छेलाई पनि पक्रेर लगिदिन्छ। एक बोरा मल निलाम पनि हुन्छ, धरौटी लगाएर छुट्नु पनि पर्छ। यो सब आजका जनप्रतिनिधिहरूको अयोग्यताको कारणले भइरहेछ। जनतालाई हामीले यो कुरामा सचेत गर्छौँ, सचेत गरिरहेछौँ, बोलिरहेछौँ लगातार।
अनि सर, हाम्रो चाहिँ प्रशासन भ्रष्ट छ कि छैन सर?
किन छैन? नेतै भ्रष्ट छन् त प्रशासन किन भ्रष्ट हुँदैन? घोडा पर चढेवाला असवार जौन बा जनता के प्रतिनिधि हो, ऊ ठीक ना रही तो घोडा कहाँ से ठीक होई?
विरोध प्रदर्शनबाट अन्तमा चाहिँ हाम्रो नेपाली जनतालाई के भन्न चाहनुहुन्छ सर?
नेपाली जनतालाई म के भन्न चाहन्छु भने जनता सर्वशक्तिमान छ, जनता जनार्दन हो, जनार्दन ईश्वरलाई भन्छ, ईश्वरको रूप हो। जनताले आफ्नो राम्रो नराम्रो सबै हेरेको छ। जनताको पक्षमा काम गर्ने पार्टी र नेतालाई जनताले भोट दिन्छ, जनताले फैसला गर्छ, जे जनताले फैसला गर्छ त्यही हुन्छ। लोकतन्त्रलाई कसैले हलाउन सक्दैन। लोकतन्त्रबाट जताबाट पनि, चाहे कम्युनिस्टबाट चाहे राजावादीबाट खतरा होस् होला, लोकतन्त्रलाई सिद्ध्याउने प्रयास होला, तर काङ्ग्रेस त्यसको लागि सक्षम छ र काङ्ग्रेसले तपाईको जनताको पक्षमा सधैँ काम गर्नेछ। काङ्ग्रेसमा पनि जनताको पक्षमा काम गर्न नसक्ने नेताहरू पाखा लागेका छन्, पाखा लाग्दै जान्छन्। म गर्दैन भने भोलि म पनि पाखा लाग्न सक्छु। र अहिले एउटा हत्या भएको छ अखिलेश यादवको, त्यस सम्बन्धमा मलाई पनि सम्पर्क गरेका छन् तिनीहरूले। प्रहरी प्रशासनसँग कुरा गर्दाखेरि अनुसन्धान गर्दैछौँ भनेका छन्। एक न एक दिन दोषी फेला पर्छ, मलाई पूर्ण विश्वास छ।
जुन चाहिँ सर उसको चाहिँ जुन भिडियो चाहिँ हाम्रो च्यानलबाट मात्र प्रसारण भएको छ, सरलाई त्यो कुरा भने अन्तमा सरले चाहिँ अब यति व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि म मन्त्रीज्यूलाई दिलबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, तपाईँको टिभी च्यानलका साथीहरूलाई र मेरो आवाज जनतामा पुर्याउने कोसिस गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो कि हामी मन्त्रीज्यूसँग चाहिँ कुराकानी गरे, सान्दर्भिक कुराकानी थियो। अब चाहिँ हाम्रो चाहिँ च्यानलबाट प्रसारण भएका अन्तर्वार्ताहरू चाहिँ हामी प्राय चाहिँ कन्टिन्युटी दिइराखेका छौँ। यसबाट चाहिँ हामी जनताको जिज्ञासा, हाम्रो समाधान, फरक काम र फरक सोचको साथ एनके नेपाल तपाईँको माझ जुन हामी मूल नाराको साथ लिएर आइरहेका छौँ, यसमा चाहिँ जनताको हामीलाई फुल सपोर्ट मिल्ने आशा विश्वासको साथ हामी अर्को कार्यक्रम पनि म कार्यक्रम सञ्चालक आदित्य मिश्रा पुनः आउने नै छु। हस् दर्शकवृन्द, नमस्ते।